कक्षा 8मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी विज्ञान विषयको चाप भन्ने चौथो पाठ सुरुवात गर्न गइरहेका छौँ। अब यो पाठमा हामीले मूलभूत रूपमा एटमोस्फेरिक प्रेसर अर्थात् वायुमण्डलीय चाप अनि त्यसपछि तरल पदार्थको चाप र तरल पदार्थको चापमा पनि एउटा तरल पदार्थको चाप नाप्ने सूत्र निकाल्दैछौँ र त्यो सूत्र प्रयोग गरेर केही हिसाब गर्दैछौँ। अब वायुमण्डलीय चाप भए पनि तरल पदार्थको चाप भए पनि सबैभन्दा पहिले चाप भनेकै के होबाट आजको क्लासलाई सुरु गरौँ। त भाइ बहिनीहरू, चाप भनेको के हो भन्ने कतै प्रश्न आयो भने हामी यसरी भन्न सक्छौँ, एकाइ क्षेत्रफलमा पर्ने बललाई चाप भनिन्छ। एकाइ क्षेत्रफलमा पर्ने बललाई चाप भनिन्छ। Force acting per unit area of a surface is called pressure. यसलाई सूत्रमा लेख्दा चाप P बराबर बल F upon क्षेत्रफल A लेखिन्छ। Pressure equal to force by area. त यहाँनिर आइपुगेपछि भाइ बहिनीहरू के बुझ्नु जरुरी छ भने एकाइ क्षेत्रफल भनेको के? एकाइ क्षेत्रफलमा पर्ने बललाई चाप भनिन्छ भनियो नि। एकाइ क्षेत्रफल भनेको के? सबैलाई के थाहा छ भने क्षेत्रफल area equal to length into breadth सबलाई थाहा छ। यदि कुनै सतहको 1 सेन्टिमिटर लम्बाइ र 1 सेन्टिमिटर चौडाइ छ भने, 1 सेन्टिमिटर लम्बाइ र 1 सेन्टिमिटर चौडाइ छ भने त्यो क्षेत्रको क्षेत्रफल कति हुन्छ भन्दा 1 स्क्वायर सेन्टिमिटर, 1 स्क्वायर सेन्टिमिटर हुन्छ। यसलाई एक एकाइ क्षेत्रफल भनिन्छ। त्यसै गरी 1 सेन्टिमिटर लम्बाइ र 1 सेन्टिमिटर चौडाइको भन्नुको सट्टा यदि कुनै सतहको लम्बाइ 1 मिटर चौडाइ पनि 1 मिटर छ भने त्यो क्षेत्रलाई हामीले हिसाब गऱ्यौँ भने 1 metre into 1 metre is equal to कति हुन्छ? 1 स्क्वायर मिटर हुन्छ। यसलाई पनि एकाइ क्षेत्रफल भनिन्छ। 1 स्क्वायर सेन्टिमिटर भने पनि एक एकाइ क्षेत्रफल हो, 1 मिटर स्क्वायर भनौँ भने पनि एकाइ क्षेत्रफल हो। त्यसै गरेर 1 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइ भएको ठुलो क्षेत्र पनि एकाइ क्षेत्रफल हो, त्यसलाई पनि 1 किलोमिटर स्क्वायर भनिन्छ। त्यसै गरी 1 फिट इन्टु 1 फिट पनि एक एकाइ क्षेत्रफल हो। यस्तो किसिमको एकाइ क्षेत्रफलमा कति बल लागेको हुन्छ त्यसलाई नै हामी चाप भन्दछौँ। यसरी चापलाई हामीले मिनिङफुल तरिकाले बुझिसकेपछि अब यसको सूत्र चाप इक्वल टु बलका मुनि क्षेत्रफल जुन मैले भने, यसलाई हेरेर हामी एकाइ पनि निर्माण गर्न सक्छौँ। जस्तै भनौँ, pressure equal to force by area. Force बललाई हामी केमा नाप्छौँ? न्युटनमा। एरियालाई हामी केमा नाप्छौँ भन्दा एसआई सिस्टम अनुसार मिटर स्क्वायर एकाइमा नाप्छौँ। अब न्युटन पर मिटर स्क्वायर भनेको पास्कल भन्ने साइन्टिस्टको नाममा पिए लेखिएको छ। वास्तवमा प्रेसरको एकाइ न्युटन पर मिटर स्क्वायर हुँदाहुँदै पनि यो एउटा वैज्ञानिकको नाममा पास्कल भन्ने गरिएको हो। तिमीहरूलाई थाहा पनि भएको छ नि, कतिपय ठुल्ठुलो नेताहरूको नाममा अस्पतालको नाम, स्कुलको नाम, कलेजको नाम राखिए जस्तै कुनै विज्ञानको कुनै क्षेत्रमा खास किसिमको योगदान गर्ने खास व्यक्तिहरूको नाममा कतिपय एकाइहरू राखिएको छ। जस्तै बलको एकाइ न्युटन, न्युटनको नाममा राखिएको छ भने यो प्रेसरको एकाइ पास्कल, पास्कल भन्ने साइन्टिस्टको नाममा राखिएको छ। त अहिलेसम्म मैले भाइ बहिनीहरूलाई के बताएँ भने चाप के हो, चापको एकाइ के हो र चापको सूत्र के हो भनेर बताएँ। अब हामी बल्ल वायुमण्डलीय चापमा छिर्दैछौँ। भाइ बहिनीहरूलाई थाहा छ, पृथ्वीलाई वरिपरिबाट वायुमण्डलले घेरेको छ र यो घेराइ अत्यन्तै ठुलो छ। यो पृथ्वी हो भने पृथ्वीको धेरै माथिसम्म हावा छ। कति माथिसम्म हावा छ भन्दा झन्डै 1000 किलोमिटर माथिसम्म हावा छ। यो पृथ्वीको सतहदेखि 1000 किलोमिटर माथिसम्म हावा छ। यति धेरै माथिसम्म भएको हावाले पृथ्वीको सतहमा थिचिरहेको छ र हामीले वायुमण्डलीय चापलाई परिभाषित गर्दा के भन्छौँ भने आखिरमा यही हिसाबले बलका मुनि क्षेत्रफलको हिसाबले पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा हावाले लगाउने बललाई वायुमण्डलीय चाप भनिन्छ। त यो वायुमण्डलीय चाप खेलाँची छैन, यो अत्यन्तै धेरै मात्रामा हुन्छ। भाइ बहिनीहरू, तिमीहरूलाई अचम्म लाग्ला, वायुमण्डलीय चाप 1000 किलोमिटर माथिसम्म भएको हावाले हाम्रो शरीरमा थिचिरहेको हुन्छ। हाम्रो शरीरको जम्मा सतहको एरिया 2 स्क्वायर मिटर छ। अनि 1 स्क्वायर मिटर एरियामा लगभग 1 लाख न्युटन बलले हावाले थिच्छ। 1 लाख न्युटन बलले हाम्रो के अरे 1 स्क्वायर मिटर एरियामा थिचिरहेको हुन्छ भने शरीरको सतहको क्षेत्रफल 2 स्क्वायर मिटर छ। यसको मतलब 2 लाख न्युटन बलले हाम्रो शरीरमा हावाले थिचिरहेको छ। यो त बहुत भयानक कुरा हो। एउटा हात्तीको तौल अनुमान गरौँ न, ल 4000 केजी जति हुन्छ भनेपछि लगभग यसको चाहिँ नि 4000 केजीको 40,000 न्युटन तौल होला। त्यस्तो 40 प्लस 40 प्लस 40 गर्दा 5वटा 40,000 मिलेपछि बल्ल 2 लाख न्युटन हुन्छ। भनेपछि हाम्रो शरीरलाई 5वटा हात्तीको तौल बराबरको बलले थिचिरहँदा पनि हामीलाई थाहै छैन। यो एउटा अचम्मको कुरा भएन, यो वास्तविकता हो तर अचम्मको कुरा हो। 5वटा हात्तीको तौल बराबरको बलले हाम्रो शरीरलाई थिचिरहँदा पनि हामीले थाहा नपाउनुको मूल कारण चाहिँ के हो भने शरीरले भित्रबाट बाहिरतर्फ जुन चाप दिइरहेको हुन्छ त्यो चापले बाहिरबाट हावाले दिएको चापलाई सन्तुलित गरिरहेको हुन्छ। त्यसैले गर्दा हामीले यो थाहा नपाएको हो। तर हामीलाई यदि शून्यमा लगियो भनेदेखि त हामी चिरिएर चाहिँ फुटेर मर्छौँ, किनभने बाहिरबाट चाप दिने केही हुँदैन, भित्रको चापले गर्दा हाम्रो शरीर धुजा धुजा भएर त्यो रगतपक्ष भएर मर्ने अवस्था आउँछ। त्यसैले चन्द्रमामा जाने यात्रीहरूले, अन्तरिक्ष यात्रीहरूले विशेष प्रकारको स्पेस सुट लगाउनु पर्छ। किन? बाहिरबाट वायुमण्डलीय चाप छैन, शरीरभित्रको चापले गर्दा उनीहरूको शरीर फुटेर मर्ने अवस्था आउँछ। त्यसैले चन्द्रयात्रीहरूले विशेष किसिमको स्पेस सुट पनि लगाउँछन्। भाइ बहिनीहरू, यसरी मैले एउटा वायुमण्डलीय चापबारे एउटा इन्ट्रेस्टिङ कुरा भाइ बहिनीहरूलाई बताएँ। अब यो वायुमण्डलीय चाप पृथ्वीको सतहमा कति परिरहेको हुन्छ त? एक, र यसलाई केले नाप्ने? दुई। यी दुईटा कुराहरूलाई म फेरि अगाडि बढाउँदैछु भाइ बहिनीहरू। यो वायुमण्डलीय चापलाई नाप्नको निमित्त ब्यारोमिटर भन्ने एउटा उपकरण छ। ब्यारोमिटरको बारेमा डिटेल हामीले यो कक्षामा पढिरहनु त पर्ने होइन, तर ब्यारोमिटरले नापेको नाप चाहिँ जान्नुपर्ने भएको हुनाले ब्यारोमिटर के हो भनेर म बताउँदैछु। यो ब्यारोमिटरमा के हुन्छ भने लगभग 1 मिटर लामो काँचको नली, एक छेउ बन्द अर्को छेउ खुल्ला, त्यसमा टन्न पारो भर्ने, मर्करी भर्ने, अनि खुला छेउलाई यसरी बुढी औँलाले बन्द गरेर उभिन्डो बनाउने। उभिन्डो बनाएर एउटा सानो बाउलमा जसमा चाहिँ नि मर्करी पारो राखिएको हुन्छ, त्यसमा बुढी औँला छिराएर हामीले यसलाई सिधा पार्ने। अब हाम्रो ब्यारोमिटर तयार हुन्छ। त्यो यो ब्यारोमिटर सामान्यतया कस्तो देखिन्छ म भाइ बहिनीहरूलाई यसो अलिकति यसको अनुमान हुनुको लागि चित्र बनाएर देखाउँदैछु। यो एकदम साधारण चित्र ब्यारोमिटरलाई बुझाउनुको लागि मात्रै। यो कुनै बाउलमा मर्करी राखिएको छ, यसरी यो मर्करीलाई यसरी देखाउने चलन छ। अनि यहाँ टन्न पारो भरिएको थियो, उभिन्डो पारेर यहाँ छिराउँदाखेरि अलिकति पारो यसमा खस्छ, तल भाँडामा खस्छ र खाली ठाउँ पैदा हुन्छ, यसमा शून्य हुन्छ, के पनि हुँदैन। हाम्रो ब्यारोमिटर तयार भयो। यो ब्यारोमिटरको मद्दतले हामी वायुमण्डलीय चाप नाप्छौँ। कसरी? यो ब्यारोमिटरलाई समुद्रको सतहमा लग्यो भने यो हावाको चापले गर्दा, यहाँ मर्करीमा पर्ने हावाको चापले गर्दा पारोको उचाइ 760 मिलिमिटर हुन्छ। यहाँ 760 मिलिमिटर उचाइ हुन्छ। हावाको चापले गर्दा यो पारोको स्तम्भ तल नखसेको हो। यहाँ हावाको चापको कारणले गर्दा यो स्तम्भ 760 मिलिमिटर हुन्छ। कहाँ हुन्छ यस्तो भन्दा समुद्रको सतहमा हुन्छ। तर समुद्रको सतहबाट जति हामी उचाइमा आउँछौँ नि, त्यति नै हाम्रो टाउको माथि हावाको जुन स्तम्भ छ त्यो घट्दै जान्छ। त्यसैले हावाको चाप पनि घट्छ। यहाँ हावाको चाप घट्छ। यहाँ जब हावाको चाप घट्छ तब के हुन्छ, यसले यहाँ माथिसम्म थाम्न सक्दैन। 760 को सट्टा अब 750, 740 हुँदै जान्छ। काठमाडौँमा वायुमण्डलीय चाप 760 मिलिमिटर स्तम्भ आउँदैन, यहाँ 750 आउला, 740 आउला। अब यति कुरा जानिसकेपछि मैले यहाँ के भने ब्यारोमिटर परिचय गराएँ। अब समुद्रको सतहमा वायुमण्डलीय चाप कति भन्यो भने हामी के भन्छौँ, 760 millimetre mercury pressure भन्नुपर्छ, मर्करीको सिम्बोल एचजी राख्नुपर्छ। 760 millimetre mercury pressure. अब माथि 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 आउँदै जाँदा सगरमाथाको टुप्पामा पुग्दाखेरि त यो त धेरै कम भइसक्छ। यसरी पारोको स्तम्भको उचाइको आधारमा ब्यारोमिटरले कुनै स्थानको वायुमण्डलीय चाप कति भनेर नाप गर्दछ। अब हामी यहाँनिर यही एकातिर ब्यारोमिटरले नाप्छौँ भनेदेखि अर्कोतिर त्यो वायुमण्डलीय चाप पृथ्वीको सतहमा, यो समुद्रको सतहमा विशेषतः कति हुन्छ भन्दा यो साइन्टिस्टहरूले नाप गरेर बताएका छन् 1,01,300 न्युटन पर स्क्वायर मिटर। यो भनेको 1,01,300 पास्कल प्रेसर हुन्छ। त यसरी वायुमण्डलीय चापको बारेमा हामीले केही जानकारी प्राप्त गऱ्यौँ। अब ल ठिक छ, बुझियो, हावाले चाप दिन्छ, तर देखिँदैन, थाहा पाइँदैन, यसलाई प्रमाणित गर्नु पर्यो भने के गर्ने? कसैले भन्यो ल हावाले चाप दिन्छ भन्ने त बुझियो, तर प्रमाण गर्नु पर्यो भने कसरी प्रमाण गर्ने भन्यो भने योलाई सजिलैसम्म प्रमाणित गर्न सकिन्छ भाइ बहिनीहरू। यसरी प्रमाणित गर्न सकिन्छ। हामीले एउटा ग्लास लियौँ, यो तिमीहरूले सानो क्लासमा पनि गरेको हुन्छ। एउटा सानो ग्लास लियौँ, यसलाई पानीले टन्न भरेर अनि माथिबाट एउटा कागजले छोपिदिउँ। अब एक हातले यो कागजलाई समातेर एक हातले यो गिलासको पिँधलाई समातेर यसलाई झट्ट उल्टायो भने यसको रूप कस्तो हुन्छ भन्दा यसको रूप यस्तो हुन्छ। यदि तिमीलाई हावाले चाप दिन्छ भन्ने कुरा प्रमाणित गर भन्यो भनेदेखि यस्तो चित्र बनाउन सकिन्छ। अब यसलाई झट्ट उल्टाइदिएर यो जुन हातले कागजलाई थामेको छ त्यो हात हटाइदियो भने यो पानी खस्दैन। यो पानी नखस्नुको मतलब के? यहाँ चाहिँ नि अब भूतप्रेतले रोकेको पनि होइन, देवताले सहयोग गरेको पनि होइन। यहाँ वायुमण्डलीय चाप यो तल्लो सतहबाट परिरहेको छ। यो वायुमण्डलीय चापको कारणले गर्दा पानीको यत्रो ग्लासभरि भरिएको पानीलाई पनि यसले थाम्न सक्यो। यसरी हावाले चाप दिन्छ भन्ने कुरो प्रमाण गर्न सकिन्छ। यो कुरालाई किन गफ मात्रै गर्ने, एउटा गरेरै हेरौँ। त भाइ बहिनीहरू, मैले यहाँ एउटा ग्लासमा पानी भरेको छु। हेर है, यो ग्लासमा अझ टन्न हुने गरी म पानी भर्दैछु। पानी पुरै भरिसकेपछि अब यसलाई मैले कागजले छोपेँ। अब छोपेर एकातिर समाएर यो कागजलाई समातेर अर्कोतिर ग्लासको पिँधलाई समातेर यसलाई झट्ट उल्टाएँ। उल्टाउँदा हेर त भाइ बहिनीहरू, यो पानी झरेन नि। यो पानी नझर्नुको मतलब के? तलबाट वायुमण्डलीय चाप परिरहेको हुनाले यो पानीलाई यसले थामिरहेको छ। यसबाट के साबित हुन्छ भन्दा वायुमण्डलले चाप दिन्छ भन्ने कुरो हामीले प्रयोगबाट साबित गऱ्यौँ। यस्तो एउटा अर्को पनि प्रयोग छ भाइ बहिनीहरूको किताबमा, जुन प्रयोग अर्को देखाइएको छ, म त्यसलाई यहाँ व्याख्या गर्दैछु। हेर है भाइ बहिनीहरू, एउटा टिनको बट्टा लिने, टिनको क्यान लिन सकिन्छ। त्यो क्यानको मुख हुनुपर्छ है, र मुखमा बिर्को पनि हुनुपर्छ। एउटा मुख र बिर्को भएको टिनको क्यान लिन्छौँ र त्यो टिनको क्यान पातलो हुनुपर्छ, नभए फेरि हाम्रो प्रयोग चाहिँ असफल होला। यो पातलो टिनको क्यान लिएर यसमा अलिकति पानी राखेर यसलाई हामीले तलबाट तताइदियौँ। यसरी ततायौँ कि वार वारी बाफ आयोस्। 5-7 मिनट अथवा 2-4 मिनटसम्म वार वारी बाफ आइरहेको अवस्थामा हामीले यसको बिर्कोलाई ढ्याप्प बन्द गरिदिने र कसिदिने। फेरि नपोलोस् भनेर कपडाले समाउन सकिन्छ। ढ्याप्पै बिर्को बन्द गरेर कसिदिने। अनि त्यसपछि यसलाई हामीले धाराको पानीमा यसलाई चिस्याइदिने। अब चिस्याउँदाखेरि एउटा अर्को दृश्य देखिन्छ भाइ बहिनीहरू। के देखिन्छ भने यो टिनको बट्टा कडक र कुडुक आवाज आउँछ र यसको सतह कुचिएको देख्छौँ हामीहरू। यसको सतह कुचिन्छ। अब यसबाट साबित हुन्छ कि वायुमण्डलले चाप दिन्छ। अझै व्याख्या पुरा भएको छैन। यसबाट साबित हुन्छ वायुमण्डलले चाप दिन्छ, तर कसरी त, कसरी साबित भयो भन्दा हामीले फेरि पनि व्याख्या गर्नुपर्छ। के भने सुरुमा हामीले यहाँ ताप दिँदाखेरि पानी बाफ बनेर बाहिर निस्किँदाखेरि त्यसले वार वारी बाफ निस्किँदाखेरि यहाँभित्र भएको हावालाई धकेलेर बाहिर निकाल्यो।
बाहिर निकालिसकेपछि त्यही अवस्थामा हामीले यसको मुखलाई बन्द गरेर जब चिस्याउँछौँ तब यहाँभित्र हावा छैन, खालि पानीको बाफले भरिएको छ। त्यो पानीको बाफ चिसिएर फेरि अलिकति पानी बनेर आयो, तर यो हावा चाहिँ यहाँभित्र रहेन नि त, नगन्य मात्रामा हावा रह्यो नि। त्यो नगन्य मात्रामा रहेको हावाले बाहिरपट्टि दिने चाप नगन्य हुन्छ, जबकि बाहिरबाट दिने हावाको चाप अत्यधिक भएको हुनाले गर्दा यो टिनको क्यान कराकुरुक कराकुरुक आवाज आउँदै कुच्चिन्छ। यो प्रयोगबाट पनि के साबित हुन्छ भने वायुमण्डलले चाप दिन्छ भन्ने कुरा साबित हुन्छ। त भाइ बहिनीहरू, यसरी मैले वायुमण्डलले चाप दिन्छ भनेर साबित गरिसकेँ। अब यसपछि वायुमण्डलीय चापलाई हामीले कुन कुन उपकरणमा प्रयोग गरेका छौँ भनेर केही उपकरणको नाम दिनुहोस् भनेर प्रश्न आयो भने वायुमण्डलीय चापलाई प्रयोग गर्ने उपकरण हामी केही उपकरणको नाम लेख्न सक्छौँ। जस्तै नम्बर 1 सिरिन्ज, सिरिन्जले वायुमण्डलीय चाप उपयोग गर्छ। नम्बर 2 हावा दिने पम्प, हावा दिने पम्पले पनि उपयोग गर्छ। नम्बर 3 पानी तान्ने पम्प, जुन हामी चापाकल भन्छौँ नि, त्यसले पनि वायुमण्डलीय चापलाई उपयोग गरेर जमिन मुनिबाट पानी बाहिर निकाल्छ। यसरी उपकरणको नाम लेखौँ भन्यो भने हामी यो तीनवटा उपकरणहरूको नाम लेख्न सक्छौँ। र अर्को तरिकाले पनि हामी कतै प्रश्न उत्तर गर्न सक्छौँ। के हुनसक्छ भनेदेखि हामी दैनिक जीवनमा कुन कुन काममा, उपकरणको कुरा गरिनँ मैले, कुन कुन काममा वायुमण्डलीय चापलाई प्रयोग गर्दछौँ भनेर हामीलाई सोधियो भने हामी यस्तो भन्न सक्छौँ भाइ बहिनीहरू। एउटा कुरा, पेनमा मसी भर्न वायुमण्डलीय चाप उपयोग हुन्छ, मैले देखाउँछु कसरी भन्ने है। नम्बर 2, हामीले कोल्ड ड्रिङ्क्सलाई मुखले तान्दा पनि हैन, स्ट्रको मद्दतले तान्दा वायुमण्डलीय चापको उपयोग हुन्छ, त्यो पनि अहिले हामी हेर्छौँ। त्यसै गरेर सिरिन्जमा औषधि भर्दाखेरि हामीले सुई लाउनुभन्दा अगाडि त्यहाँ औषधि भर्नु परेन, त्यो भर्दाखेरि पनि वायुमण्डलीय चापको त्यहाँ उपयोग भएको हुन्छ भनेर भन्न सक्छौँ। अर्को, हावा दिने पम्पले बलहरूमा, साइकलको टायरमा हावा भर्दा वायुमण्डलीय चाप प्रयोग गर्दछ भन्छौँ। त्यसै गरेर पानी तान्ने पम्प चापाकलले पनि जमिन मुनिबाट पानी तान्नु पर्दा, बाहिर तान्नु पर्दाखेरि वायुमण्डलीय चाप प्रयोग गर्दछ। त्यो जमिन मुनि भएको पानीको सतहमा वायुमण्डलीय चाप लागेको हुन्छ, जसले गर्दा हामी चाहिँ नि पानी तान्न सक्षम हुन्छौँ। यी सबै कुरा हामीले उदाहरणको रूपमा यो काममा वायुमण्डलीय चाप हाम्रो प्रयोग हुन्छ भन्न सकिन्छ। अब यसलाई केही केहीलाई हेरौँ न त भाइ बहिनीहरू, म तिमीहरूलाई केही चिज देखाउँदैछु। जस्तै यहाँ हेरौँ है, यो एउटा मसी, मार्कर पेनको मसी छ यसभित्र। मैले एउटा ड्रपर लिएँ, मार्कर पेनको मसी लिएँ, एउटा ड्रपर लिएँ। अब यो ड्रपरको यो छेउ अलिक जुन ठुलो छेउ छ त्यो छेउलाई मैले यसरी थिचिदिएँ। थिच्दाखेरि यहाँ भएको हावा अलिकति बाहिर निस्क्यो नि, अब भित्रपट्टि हावा कम भयो। अब मैले यसको टुप्पालाई यहाँभित्र डुबाउँदैछु। यो टुप्पालाई मैले यो मसीमा डुबाएर अब मैले थिचेको भागलाई मैले यसरी छोडिदिएँ भने हेर त भाइ बहिनीहरू, मसी तानियो कि तानिएन? त यो त सबैले सधैँ देखेकै कुरा हो नि, कुन चाहिँ नयाँ कुरा हो र? तर यसको वैज्ञानिक पक्षलाई व्याख्या गर्नु पो नयाँ कुरा हुन्छ त। सुरुमा मैले जब यहाँ थिचेको थिएँ, थिच्दाखेरि यहाँभित्र हावा चाहिँ नि कम भयो, हावा बाहिर निस्क्यो। अब यसको टुप्पालाई जब मैले यहाँ डुबाएर अनि छोडिदिएँ, छोडिदिँदाखेरि किन मसी छिर्यो भन्दाखेरि थिचिसकेपछि जब म छोड्छु, छोडेपछि यहाँ भित्रको आयतन बढ्छ, आयतन बढेपछि चाप घट्छ, चाप घटिसकेपछि त्यो मसीको सतहमा परेको वायुमण्डलीय चाप धेरै हुन्छ। त्यो धेरै चापले गर्दा तरल पदार्थ होस् या ग्यास पदार्थ होस्, जहिले पनि त्यसको प्रभाव बढी चाप भएको स्थानबाट कम चाप भएको स्थानतर्फ हुने भएको कारणले गर्दा त्यो वायुमण्डलीय चापले त्यो मसीलाई यो ड्रपरभित्र छिराइदिन्छ। याद गरौँ भाइ बहिनीहरू, मूल याद गर्नुपर्ने कुरा के, चाहे ग्यास पदार्थ होस् या तरल पदार्थ, तरल र ग्यास पदार्थको प्रवाह बढी चाप भएको स्थानबाट कम चाप भएको स्थानतर्फ हुन्छ भन्ने सिद्धान्तको आधारमा नै यो ड्रपरले यहाँ थिच्दाखेरि हामीहरूले यहाँभित्र मसी तान्न सफल भयौँ। यतिखेर वायुमण्डलीय चाप जुन मसीको सतहमा लागेको छ त्यो चापले मसीलाई यो ड्रपरभित्र छिराउन सफल भयो। यो एउटा प्रयोग हामीले हेऱ्यौँ। अब त्यसै गरेर हामीले यो कोल्ड ड्रिङ्क्स जुन लिन्छौँ त्यो कोल्ड ड्रिङ्क्सलाई हामीले जब चाहिँ नि यसरी मुख लगाएर तान्छौँ, हाम्रो मुखमा आउँछ भाइ बहिनीहरू, कोल्ड ड्रिङ्क पनि खाइँदैछ। त यो खान त सजिलो छ, तर यसको वैज्ञानिक पक्ष व्याख्या गर्नु पर्यो नि। वैज्ञानिक पक्ष कसरी व्याख्या गर्ने? जब म यहाँ मुख लागेर तान्दछु, तान्दाखेरि यो स्ट्रभित्र हावाको चाप कम हुन्छ। यहाँभित्र भएको हावा मैले तानिदिएँ नि, तानिदिइसकेपछि यो कोल्ड ड्रिङ्क्सको जुन सतह छ भित्र, त्यो सतहमा परेको हावाको चाप धेरै र स्ट्रभित्र हावाको चाप कम भएको कारणले गर्दा र तरल वा ग्यास पदार्थको प्रवाह जहिले पनि बढी चाप भएको स्थानबाट कम चाप भएको स्थानतर्फ हुने भएकोले यो हावाको चापले कोल्ड ड्रिङ्कलाई यो भित्र छिराइन्छ। अनि मैले कन्टिन्युसली तानेको ताने गरेँ भनेदेखि यो भित्र भएको हावाको चाप कम भएको भए अथवा यहाँ भएको यो कोल्ड ड्रिङ्कको चाप पनि कम भएको भए गर्छ, अनि हावाको चापले कोल्ड ड्रिङ्कलाई छिराएको छिराइ गर्छ, म तानेको ताने गर्छु। यसरी वास्तवमा बढी चाप भएको वस्तुबाट स्थानबाट कम चाप भएको स्थानतिर तरल र ग्यास पदार्थको प्रवाह हुन्छ भन्ने सिद्धान्तको आधारमा यहाँ काम भइरहेछ। अब म तिमीहरूलाई सिरिन्ज पनि देखाउँदैछु भाइ बहिनीहरू। यहाँ सिरिन्जलाई हेरौँ त। यो एउटा सिरिन्ज मैले ल्याएँ, यसको मुख यहाँ ढाकेको छ, यसलाई हटाइदिएँ। यो सिरिन्जको तीनवटा खास भागहरू हुन्छन्। एउटा खोक्रो सियो, एउटा यो स्टोरेज सिलिन्डर र अर्को यो पिस्टन जो अगाडि पछाडि गरी सर्छ, भित्तामा टम्म मिलेर अगाडि र पछाडि ठेल्न सकिन्छ। सम्झ है, सिरिन्जका तीन भागहरू हुन्छन्, खोक्रो सियो, हलो निडल, अनि यो स्टोरेज सिलिन्डर र पिस्टन। अब यसले कसरी कार्य गर्छ? यसले वायुमण्डलीय चापलाई उपयोग गर्छ। कसरी? जब मैले यो सियोको टुप्पोलाई यो तरल पदार्थमा डुबाउँछु, डक्टरले यसै गर्छन् नि, नर्सहरूले पनि यसै गर्छन्। के गर्छन्? यो टुप्पोलाई तरल पदार्थको के अरे लिक्विड मेडिसिनमा डुबाउँछन्। अनि त्यसपछि यसलाई तान्दाखेरि, यो तान्दाखेरि के हुन्छ? तिमीले देख्दाखेरि यहाँभित्र पानी छिर्यो नि, डक्टर नर्सहरूले यहाँ चाहिँ नि औषधि छिराउँछन् नि। किन छिर्यो पानी भन्दा यहाँ वायुमण्डलीय चाप उपयोग भएको छ। कसरी वायुमण्डलीय चाप उपयोग भयो भन्दा जब म यहाँ तान्छु तब यो स्टोरेज सिलिन्डरको आयतन बढ्छ। आयतन बढेपछि के हुन्छ? आयतन बढेपछि चाप घट्छ, भित्रपट्टि चाप घट्यो। यो एकातिर चाप घट्यो, अर्कोतिर यो पानीको सतहमा परेको वायुमण्डलीय चाप चाहिँ यहाँ भित्रको चापभन्दा धेरै भएकोले त्यो चापले पानीलाई सियोभित्र धकेलेर यहाँ स्टोरेज सिलिन्डरसम्म पुर्याउँछ। यही सिद्धान्तको आधारमा डाक्टर नर्सहरूले यसरी औषधि भर्छन् र अनि हामीहरूलाई सुई लगाउँछन्। यसरी के अरे यो सिरिन्जले कार्य गर्दछ भाइ बहिनीहरू। अब हामीले यो वाटर पम्प र एयर पम्प, हावा दिने पम्प, हावा भर्ने पम्प र पानी तान्ने पम्पको कार्यप्रणालीको विषयमा 10 कक्षामा पढ्छौँ। तर हावा दिने पम्पले पनि बलमा हावा छिराउनु पर्यो वा बाइसाइकलको यो टायरमा हावा छिराउनु पर्यो भने त्यतिखेर वायुमण्डलीय चापको उपयोग गर्दछ भने यो पानी तान्ने पम्पले पनि जमिन मुनिबाट पानी माथि तान्नु पर्यो, निकाल्नको लागि जमिन मुनि रहेको पानीको सतहमा परिरहेको हावाको चापले त्यो पानीलाई धकेलेर माथि ल्याउँछ र सतहसम्म ल्याउँछ र सतहसम्म ल्याइसकेपछि अनि त्यो पम्पको हामी चालद्वारा अलिकति चापको अन्तर क्रिएट गर्छौँ र जसले गर्दा बाहिर पानी निस्किन्छ। यसको कार्यप्रणालीबारे हामी 8 कक्षामा पढ्दैनौँ। त भाइ बहिनीहरू, अहिले मैले धेरै वायुमण्डलीय चापको व्यापक उपयोगिताबारे भाइ बहिनीहरूलाई बताएँ। अब हामी तरल पदार्थको बारेमा पढ्दैछौँ। तरल पदार्थको चाप, तरल पदार्थको चाप तीनवटा प्रमुख कुराहरूमा निर्भर गर्दछ है। मैले यहाँ तरल पदार्थ कुनै ठाउँमा राखेको छु भने त्यो तरल पदार्थले लगाउने चाप तीनटा कुरामा निर्भर गर्छ। के के हेरौँ त। तरल पदार्थको चापलाई प्रभाव पार्ने तत्त्वहरू Factors affecting the pressure of liquid. तरल पदार्थको घनत्व, डेन्सिटी अफ लिक्विड। लिक्विडको प्रेसर तरल पदार्थको घनत्वमा निर्भर गर्छ, तरल पदार्थको गहिराईमा निर्भर गर्छ। गहिराई वा उचाइ भनेर मैले लेखेको छु। यसको अर्थ फेरि बुझौँ है भाइ बहिनीहरू। कहिलेकाहीँ हामी के गर्छौँ भने नि, कुनै एउटा भाँडामा तरल पदार्थ राख्यौँ, अर्को भाँडामा पनि तरल पदार्थ राख्यौँ भने एउटामा यहाँसम्म राखेँ, एउटामा यहाँसम्म राखेँ भने यहाँ तरल पदार्थको उचाइ बढी भयो, यहाँ तरल पदार्थको उचाइ कम भयो। त यो हिसाबले यहाँ हाइट बढी, यहाँ हाइट कम। तर कहिलेकाहीँ हामीले कुनै भाँडामा राखिएको तरल पदार्थको भित्रपट्टि यो बिन्दुमा कति चाप छ भन्यो भने हामीले यो उचाइ हेर्ने होइन, यो बिन्दुमा चाप बढी कि यो बिन्दुमा चाप बढी। मैले दुईटा बिन्दु बनाएँ, यो बिन्दुमा चाप बढी कि यो बिन्दुमा चाप बढी भन्दा अब यहाँ सतहदेखि गहिराई यो बिन्दुसम्मको गहिराई कम छ, जबकि सतहदेखि यो बिन्दुसम्मको गहिराई बढी छ। तरल पदार्थको गहिराई बढ्दै जाँदा चाप पनि बढी हुन्छ। त्यसैले एउटै तरल पदार्थभित्र विभिन्न बिन्दुमा चाप हेर्ने हो भने सतहदेखि गहिराई जानु पर्यो। तर तरल पदार्थ पुरै तरल पदार्थको उचाइ हेर्ने हो भनेदेखि त यसको कुनै जरुरतै भएन, तलदेखि माथिसम्मको उचाइ हेर्नु पर्यो। त्यसैले गर्दा मैले यो चार्ट पेपरमा के लेखेको छु त भाइ बहिनी, यो तरल पदार्थको गहिराई वा उचाइमा चाप निर्भर गर्दछ र तेस्रो कुरो गुरुत्व प्रवेगमा निर्भर गर्दछ, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा निर्भर गर्छ। तरल पदार्थको घनत्व बढी छ भने त्यसले चाप बढी दिन्छ, पानीले भन्दा पारोले धेरै चाप दिन्छ, पारोको घनत्व बढी हुन्छ। त्यसै गरी तरल पदार्थको गहिराई बढी छ भने चाप बढी हुन्छ, अथवा उचाइ बढी छ भने चाप बढी हुन्छ। त्यसै गरेर गुरुत्व प्रवेग बढी छ भने चाप पनि बढी हुन्छ। यो भनाइ फेरि बुझ्नुपर्नेछ। पृथ्वीको सतहको हरेक भागमा गुरुत्व बलको मान एकनास छैन। कुनै ठाउँमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने कुनै ठाउँमा 9.83 पनि छ, कुनै ठाउँमा 9.78 पनि छ। ठाउँ पछि गुरुत्व प्रवेगको मान अलिअलि अलिअलि फरक छ। कुनै ठाउँमा गुरुत्व प्रवेग बढी छ भने हाम्रो जुन चाप बढी हुन्छ, कुनै ठाउँ गुरुत्व प्रवेग कम छ भने चाप कम हुन्छ। अब यति जानिसकेपछि अब म तरल पदार्थको यो चापलाई नाप गर्ने एउटा समीकरण डिराइभ गर्दैछु, निर्माण गर्दैछु। अब हेर त भाइ बहिनीहरू, P equal to DHG। P भनेको प्रेसर चाप, D भनेको डेन्सिटी घनत्व, H भनेको हाइट उचाइ, G भनेको गुरुत्व प्रवेग एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो तरल पदार्थको चाप नाप्न प्रयोग गरिने समीकरण हो। तर कसरी बन्यो? अब म यो समीकरणलाई निर्माण गर्दैछु, यसलाई प्रमाणित गर्दैछु P equal to HdG भनेर। यहाँ हेरौँ त भाइ बहिनीहरू, यो एउटा कुनै भाँडामा जसको पिँधको एरिया A छ, एउटा लिक्विड राखिएको छ जसको डेन्सिटी D छ, घनत्व D छ, यसको उचाइ H छ। अब हामीले यसलाई बताउनु पर्दा के भन्छौँ भने पिँधको क्षेत्रफल A भएको भाँडामा D घनत्व भएको तरलको उचाइ H छ भने यो तरलको तौलले पिँधमा उत्पन्न गर्ने चाप कति हुन्छ? चाप P बराबर तरल पदार्थको तौल, जसलाई हामी W अक्षरले सङ्केत गर्छौँ, र तल क्षेत्रफल, यो त हामीलाई पहिलेदेखि थाहा छ। यहाँ बलको सट्टा के आयो? तरल पदार्थको तौल, तौल बल हो।
अब म यो अक्षरहरू बिस्तारै बिस्तारै हटाउँदै सबै सङ्केतमा परिणत गर्दै जान्छु। P is equal to तौल भनेको के? कुनै पनि वस्तुको तौल भनेको त्यसको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल हो। त्यसैले गर्दा म तौलको सट्टा यहाँ के लेख्दैछु भने पिण्ड m into गुरुत्व प्रवेग g लेख्दैछु। अब तल क्षेत्रफल त क्षेत्रफल नै छ, तर सङ्केतको रूपमा मात्रै लेख्दैछु है। अब भाइ बहिनीहरू यसलाई फेरि अझ तल जाँदा P equal to पिण्डको ठाउँमा m, गुरुत्व प्रवेगको ठाउँमा g र a आफ्नै ठाउँमा छँदैछ। अब अझ तल जाँदा P equal to m को ठाउँमा म dV लेख्दैछु। dV g यहीँ छँदैछ, dV लेखेँ, g यहीँ छँदैछ र तल a छ। M को ठाउँमा dV कसरी लेखियो यो कुरो बुझाउनुको लागि म यता साइडतिर एउटा सानो भनाइ लेखौँ है त। Density equal to mass by volume, घनत्व इक्वल टु पिण्डका मुनि आयतन हो भने भीलाई यता ल्यायो भने के हुन्छ? dV equal to m हुन्छ। मास भनेको डेन्सिटी इन्टु भोल्युम रहेछ। त्यसैले गर्दा मैले मासको सट्टा d into v राखेँ। यसैले यहाँनिर हामी के भन्न सक्छौँ? Because mass is equal to density into volume भन्न सक्छौँ। यहाँ पनि मैले अघि तौलको सट्टा पिण्ड र गुरुत्व बल राखेको छु नि, त्यसैलाई पनि यहाँ because weight is equal to m into g लेख्न सक्छौँ, m into g लेख्न सक्छौँ। अब हामी यहाँसम्म आइपुग्यौँ। अब फेरि यसलाई अझ अगाडि लाँदैछु म। P equal to D V को सट्टा म a into h लेख्दैछु, D A H G, अनि तल फेरि a लेखेँ। कसरी V को सट्टा a into h लेख्ने? यहाँ हेरौँ है त भाइ बहिनीहरू, V को सट्टा कसरी त्यस्तो लेख्ने भन्दा volume equal to length into breadth into height हो नि। लेन्थ इन्टु ब्रेथ भनेको एरिया हो नि त, एरिया इन्टु हाइट चाहिँ के हो? भल्युम हो। Volume equal to area into height हो भने यो भल्युमको सट्टा ए इन्टु एच लेख्न सकियो। ल यसै गरेर अन्तमा के भयो? Area area cancel, pressure equal to DHG। यसै लास्टमा हामी प्रमाणित भयो भनेर लेख्न सक्छौँ। त भाइ बहिनीहरू यसरी तरल पदार्थको चाप नाप्ने एउटा समीकरण मैले डिराइभ गरेँ, निर्माण गरेँ। अब यसलाई उपयोग गरेर हामी न्युमेरिकल प्रब्लम सोल्युसन गर्दैछौँ। त हेरौँ है त न्युमेरिकल प्रब्लमको सोल्युसन कसरी गर्ने। एउटा हाम्रो के बानी छ भने, हाम्रो बानी कस्तो छ भने न्युमेरिकल प्रब्लम देखेकी हामी खुब आत्तिन्छौँ। आत्तिनुपर्ने केही छैन, यहाँ दिएको कुराहरू हामीले सही सही ढङ्गले लेख्न सक्यौँ भनेदेखि न्युमेरिकल प्रब्लम तुरुन्त सोल्युसन हुन्छ। हेर त त्यहाँ के लेखेको छ, लम्बाइ चौडाइ र उचाइ क्रमशः 10 मिटर, 8 मिटर र 6 मिटर भएको एउटा पानीको टङ्कीमा 1000 किलोग्राम प्रति घनमिटर घनत्व भएको पानी भरिएको छ भने पानीले ट्याङ्कीको पिँधमा कति चाप उत्पन्न गर्छ भन्यो। हामीलाई यो लम्बाइ चौडाइसँग मतलबै छैन। किन मतलब छैन भनेको प्रेसर इक्वल टु DHG हो नि। हामीलाई यिनै सङ्ख्यासँग मात्रै मतलब छ, एचसँग मात्रै मतलब छ र लेन्थ र ब्रेथ त हामीलाई केही कामै लाग्दैन। त्यसैले दिएको मध्ये मैले लेख्ने कुरा के, उचाइ एच बराबर कति, 6 मिटर। अब दिएको मध्ये अर्को घनत्व, पानीको घनत्व दिएको छ नि, डेन्सिटी, यो भनेको कति छ, 1000 किलोग्राम प्रति घनमिटर भनिएछ। अनि अरू केही दिएको छैन, एकैपल्ट के सोधियो, चाप सोधियो, चाप P बराबर कति भनेर सोधियो। तर यहाँ त जी त गायब भयो नि त, यहाँ हाम्रो इक्वेसनमा जी पनि चाहिन्छ नि त। जी को मान नदिएको अवस्थामा हामीले आफै राख्ने हो, दिएको भएदेखि दिएको मान राख्ने, नदिएको अवस्थामा हामीले सरदरमा 9.8 राख्ने। त्यसैले यहाँ G is equal to 9.8 meter per square meter लेख्ने। अब सूत्रानुसार के हुन्छ, P equal to DHG सूत्र लगाउने, अनि D को भ्यालु 1000 राख्ने, अनि H को भ्यालु 6 राख्ने, अनि G को भ्यालु 9.8 राख्ने। अब यो सबै गुणन गर्ने, क्यालकुलेटर लिएर यो सबै गुणन गरेर हाम्रो फाइनल आन्सर आइहाल्यो। हेर, 1000 इन्टु 6 into 9.8, 9.8, this is equal to 58800। अब फाइनल आन्सर भएको हुनाले P equal to 58800 र प्रेसरको एकाइ पास्कल हो नि, पास्कल राख्ने। हामी प्रोसेसमा एकाइ राख्दैनौँ तर आन्सर लेख्दा एकाइ राख्छौँ। यो एउटा न्युमेरिकल गऱ्यौँ। अब दोस्रो न्युमेरिकल पनि म फटाफट यहाँ तिमीहरूलाई गरेर देखाउँदैछु, हेरौँ त भाइ बहिनीहरू, यो सिद्धिहाल्छ, धेरै बेर लाग्दैन। त 1.2 मिटर उचाइ भएको एउटा ड्रमलाई पेट्रोलले पुरै भरिएको छ। ड्रमको पिँधमा पेट्रोलले 9408 पास्कल चाप दिन्छ भने पेट्रोलको घनत्व कति होला? जीको मान 9.8 मिटर प्रति वर्ग सेकेन्ड। अब यहाँ दिएको कुरा के छ? उचाइ, उचाइ h is equal to 1.2 meter. अर्को के दिएको छ? चाप दिएको छ। चाप P equal to कति छ? 9408। चापको एकाइ के हो? पास्कल। अनि अर्को के दिएको छ? जीको मान दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब सोधेको के? सोधेको के भन्दा घनत्व, घनत्व पेट्रोलको घनत्व D is equal to question mark. अब सूत्रानुसार P equal to DHG भएको हुनाले प्रेसरको मान कति दियो भन्दा 9408। हामी युनिट लेख्दैनौँ प्रोसेसमा। D को मान सोधेको हो, H को मान कति दिएको छ? 1.2 दिएको छ र G को मान कति छ? 9.8 दिएको छ। अब यसमा अब 9408 डिभाइडेड बाई 1.2लाई यता ल्याएँ, 9.8लाई पनि यता ल्याएँ, इक्वल टु D भयो। अर D भनेको कति भयो? 9408। अब 12 अठा 96 छ, 9 12 अठा 12 9 108 भनेपछि 117 भयो। तिमीहरूलाई क्यालकुलेटर युज गरे भइहाल्छ, पोइन्ट पछाडि 2 अङ्क छ है। देयरफोर D equal to अब 9408लाई 9408 डिभाइडेड बाई 11.76 गर्दा 800 उत्तर आयो। Therefore density of kerosene oil, no petrol, density of petrol is 800 kg per meter cube. अन्त्यमा हामीले एकाइ लेख्नुपर्छ। यसरी हामी सूत्र प्रयोग गरेर समस्याको समाधान गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले आज वायुमण्डलीय चाप के हो र यसको उपयोग कहाँ कहाँ कसरी कसरी भएको छ भन्ने गऱ्यौँ। त्यसपछि तरल पदार्थमा चाप, तरल पदार्थको चाप निकाल्ने सूत्र पनि जान्यौँ र यसलाई प्रयोग गरेर समस्याको समाधान गर्न पनि सिक्यौँ। आजको क्लासमा यति नै। यो च्याप्टरको बाँकी अंश अर्को क्लासमा आउनेछ। धन्यवाद।